फर्सी नेटवर्क हेर्नकै लागि।
फर्सी नेटवर्कको फिल्मी अपडेटमा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता राधिका। फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौँ यो साता प्रदर्शनमा रहेका आएका सिनेमाहरूको बारेमा। यो साता छक्का पञ्जा 2 लाई हेरेर दर्शक नथाकेको बेला सिनेमा रुद्रप्रिया र रानी एकसाथ प्रदर्शनमा आए। कार्तिक 2 गतेदेखि लक्ष्मी पूजाको अवसर पारेर प्रदर्शनमा आएका यी दुई सिनेमाको कारोबार कस्तो रह्यो त, एक सामग्री।
कार्तिक 2 गते लक्ष्मी पूजाको अवसर पारेर सिनेमा रुद्रप्रिया र रानी रिलिज भए। तर गणतान्त्रिक मुलुकमा नेपाली सिनेमा रानीलाई खासै रुचाइएन। उता रुद्रप्रिया सिंगल थिएटरमा राम्रो रह्यो भने मल्टिप्लेक्समा खासै जम्न सकेन। यसैबीच रिलिज भएको चौथो छातामा पनि माउथ पब्लिसिटीले गर्दा छक्का पञ्जा 2 को प्राय सोहरू हाउसफुल छन्। यही कारण सोमबारदेखि केही सोहरू थपिने पनि भएका छन्। केही दिनअघि मात्रै रिलिज हुने तयारीमा रहेको अन्य सिनेमाका लागि भन्दै छक्का पञ्जा 2 का केही सोहरू घटाइएको थियो। व्यवसायी विनोद चौधरीले पनि शनिबार सिनेमा छक्का पञ्जा 2 हेरेका छन्। शनिबार उनी परिवारसहित सिनेमा हेर्न पुगेका थिए। विनोदले हल बुक गरेर सिनेमा हेरेका हुन्। विनोदले सिनेमा हेरिसकेपछि दीपकराज गिरीले सामाजिक सञ्जाल फेसबुक मार्फत खुसी पनि बाँडेका छन्। सिनेमाले 15 करोडको कारोबार गरेको थाहा पाएपछि विनोद चौधरी नेपाली सिनेमा उद्योग फस्टाएको भन्दै खुसी भएको दीपकराज गिरीले उल्लेख गरेका छन्। एकताका विनोद चौधरीले पनि सिनेमा वासुदेव निर्माण गरेका थिए।
सोमबार बिहान शुभ मुहुर्त गरेसँगै सिनेमा शत्रु गतेको टोली छायाङ्कनको लागि वीरगञ्ज प्रस्थान गरेको छ।
सोमबार बिहान कमलादीको गणेश मन्दिरमा सिनेमा शत्रु गतेको शुभ मुहुर्त गरिएको छ। महासञ्चारको प्रस्तुति र किरण केसीको निर्माण शत्रु गतेलाई जात्रा निर्देशक प्रदीप भट्टराईले निर्देशन गर्दैछन्। सिनेमाको शुभ मुहुर्तसँगै निर्माण टोली छायाङ्कनको लागि वीरगञ्ज प्रस्थान गरेको छ। वीरगञ्ज र काठमाडौँमा छायाङ्कन गरिने यस सिनेमाको 15 दिन वीरगञ्जमा छायाङ्कन हुनेछ भने 40 दिन काठमाडौँमा गरिने भएको छ। दर्जनौं टेलिश्रृङ्खला र केही सिनेमाहरू निर्माण गरिसकेको निर्माण संस्था महासञ्चारको निर्माण रहेको यस सिनेमामा रमिला आचार्य, यशोदा सुवेदी, नरेन्द्र कंसकार, दीपकराज गिरी, दिपाश्री निरौला र शिवहरि पौडेल निर्माताका रूपमा रहेका छन्। सिनेमामा मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, पल शाह, प्रियङ्का कार्की, आचल शर्मा, वसुन्धरा भूषाल, किरण केसी, राजाराम पौडेल, अन्जु महर्जन लगायतका कलाकारहरूको भूमिका रहेको छ। शत्रु गते चैत्र 9 गतेदेखि देशभर प्रदर्शन हुनेछ।
कार्यक्रमको सिलसिलामा मलेसिया पुगेर दूतावासले अपमान गरेपछि कलाकार मरिचमान श्रेष्ठसँगै केही कलाकारहरू कार्यक्रम नै नगरी नेपाल फर्किए। नेपाल फर्किएपछि बल्छी धुर्वेले यसरी आक्रोश पोखेका छन्।
मलेसिया पुग्यो। मलेसिया पुगेपछि त्यहाँ चाहिँ इमिग्रेसनमा चाहिँ हामी लाइनमा बस्यौँ। त्यसपछि म नै अगाडि थिएँ होइन, गएर चाहिँ पासपोर्ट देखाएँ। त्यसपछि के को लागि भन्नुभयो, अब हाम्रो चाहिँ भिजिट थियो होइन, अनि त्यसपछि हामी चाहिँ भिजिटको लागि हो भने मैले। त्यसपछि एक्लै हो भने होइन, हामीसँग साथीहरू हुनुहुन्छ। अनि मैले पछाडि 5जना मान्छेलाई देखाएँ होइन। त्यसपछि उतापट्टि लोकेन जानुभयो। त्यसपछि हामी दुईजना भयौँ। अनि तपाईँहरूको कुनै स्पोन्सर केही छ लेटरहरू भन्नुभयो। त्यसपछि मैले छ भने देखाएँ। त्यसपछि उहाँहरूले चाहिँ ल एकछिन आउनुहोस् भनेर उता एउटा कोठामा लानुभयो पाँचैजनालाई। त्यसपछि त्यहाँ गएर खै के के गर्नुभयो, केरकार यताउता हेर्नुभयो, हाम्रो स्पोन्सर हेर्नुभयो, के हेर्नुभयो। त्यसपछि हामीलाई धेरै बेर त्यहाँ राखियो भनौँ न। अनि त्यसपछि फेरि कुनामा लगियो, त्यहाँ उठायो, के गर्यो। त्यसपछि हुँदा हुँदै हुँदा हुँदै ल मेरो पछि पछि आउनुहोस् भनेर फेरि अर्को रुममा लिएर गयो हामीलाई होइन। त्यहाँ गएपछि मोबाइल अफ गर्नुहोस् भन्यो। अनि मोबाइल अफ गरियो। मोबाइल अफ गरेपछि ब्यागहरू सबै निकालेर लायो हामीसँग। अनि सबै हामीलाई चेक गरियो, सबै अब खल्तीमा केही छ कि यताउता पर्सहरू, सानो ब्यागहरू सबै हामीसँग चाहिँ हामीबाट चाहिँ त्यसलाई चाहिँ निकालियो होइन। एक्कासी त्यसरी चाहिँ हामीलाई चाहिँ प्रहरीले एरेस्ट गरेर चाहिँ हामीलाई चाहिँ त्यसरी एउटा रुममा लिएर गएर, रुम यस्तो थियो कि 8-10वटा छेउछाउमा के भन्छ सोफाहरू थिए र त्यहाँनिर चाहिँ कार्पेट ओछ्याएको थियो, अरू केही पनि थिएन। हामी पस्दाखेरि त्यहाँ त्यस्तै 80-90जना मान्छेहरू त्यत्तिकै भुइँमा भक्रान्त सुतिरहेका थिए होइन। हामीलाई चाहिँ मलेसिया छिर्न दिएन। त्यहीँ लगभग 34, 35, 36 घन्टा हामी चाहिँ त्यो एउटा जेल भनौँ न, जेलै भन्छु म चाहिँ, किनभने त्यहाँ बाहिर केही पनि देखिन्थेन, खालि त्यहीँभित्र घुमिन्थ्यौँ हामी होइन। त्यो कारणले गर्दा त्यसलाई मैले जेल नै भन्छु। त्यहाँ बसियो।
अभिनेत्री श्वेता खड्काले आफ्नै निर्माण र अभिनय रहेको सिनेमा कान्छीको छायाङ्कन सकेकी छिन् भने यता अभिनेत्री केकी अधिकारी सिनेमा कोहलपुर एक्सप्रेसको निर्माणमा जुटेकी छिन्।
सिनेमा कोहिनूरपछि कान्छी निर्माण गरेर कमब्याक भएकी अभिनेत्री श्वेता खड्काले कान्छीको छायाङ्कन सम्पन्न गरेकी छिन्। सिनेमाको छायाङ्कन सकेसँगै धेरैलाई कमेडी जनारामा बन्ने भनिएको श्वेताको कान्छी कस्तो बन्यो भन्ने कौतूहलता जागेको छ। मुस्ताङ, अपर मुस्ताङ र काठमाडौँमा छायाङ्कन गरेको यस सिनेमालाई आकाश अधिकारीले निर्देशन गरेका छन् भने पुरुषोत्तम प्रधानले छायाङ्कन गरेका छन्। सिनेमामा श्वेता खड्का र दयाहाङ राईसँगै अनुशाह, भूमिका श्रेष्ठ लगायतको मुख्य भूमिका रहेको छ। 50 दिनमा छायाङ्कन सकिएको यस सिनेमालाई श्वेताले स्वर्गीय पति श्रीकृष्ण श्रेष्ठलाई समर्पित गरेको बताएकी छिन्। कान्छी माघ 16 गतेदेखि प्रदर्शनमा आउँदैछ। उता अभिनेत्री केकी अधिकारी सिनेमा कोहलपुर एक्सप्रेसबाट निर्मात्री बनेकी छिन्। कार्तिक 12 गतेदेखि छायाङ्कनमा जाने तयारीमा रहेको सिनेमा कोहलपुर एक्सप्रेसमा अभिनेत्री प्रियङ्का कार्की र ऋचा शर्माले केकीसँगै मुख्य भूमिका निर्वाह गर्ने भएका छन्। म्युजिक भिडियो निर्देशक विशाल भण्डारीको निर्देशन रहने यस सिनेमाको अधिकांश छायाङ्कन बाँकेमा गरिने भएको छ। सिनेमामा राजेन्द्र शिवाकोटी, कालीप्रसाद बास्कोटा र अर्जुन पोखरेलको सङ्गीत रहनेछ। केकी यसअघि सिनेमा लभ सासामा पारिश्रमिक नलिएर त्यही पैसाले निर्मात्री पनि बनेकी थिइन्।
फिल्मी अपडेटको अबको पालो यो साता युट्युबमा रिलिज भएका सिनेमा र सिनेमाका गीतहरूबारे तयार पारिएको एक सामग्रीको।
नयाँ वर्षको अवसर पारेर प्रदर्शनमा आएको सिनेमा राधे युट्युबमा पनि रिलिज भएको छ। युट्युबमा रिलिज भएको 6 दिनमै सिनेमालाई 11 लाखभन्दा धेरै पटक हेरिएको छ। सुशील पोखरेलको निर्देशन रहेको यस सिनेमामा निखिल उप्रेती, प्रियङ्का कार्की, अशिष्मा नकर्मी, शिशिर भण्डारी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। त्यस्तै सिनेमा ब्ल्याक समरको लाखौं तारा बोलको गीत यो साता रिलिज गरिएको छ। एलबी सुब्बाको निर्देशन तथा कथा र पटकथा रहेको ब्ल्याकमा रिमा विश्वकर्मा, रितेश चाम्स, अमिषा राई, सपना श्रेष्ठ, दीपक गुरुङ, चन्दा लिम्बू लगायतको मुख्य भूमिका रहेको छ। त्यस्तै विनोद न्यौपाने र रिचा सिंह ठकुरीको मुख्य भूमिका रहेको सिनेमा यो पागल मनको पटियाला कुर्ता बोलको गीत यसै साता रिलिज गरेको छ। राजेश पायल राईको आवाजमा रहेको यस गीतलाई दयाराम पाण्डेले लेखेका हुन् भने अर्जुन पोखरेलले सङ्गीत भरेका छन्। कल्याण अधिकारीको निर्देशन रहेको सिनेमा यो पागल मनले प्रदर्शन मिति भने तोकेको छैन।
अबको पालोमा हामी तपाईँलाई देखाउँदैछौँ अभिनेत्री निता ढुङ्गानासँग गरिएको कुराकानीको सानो अंश।
एकचोटि म रेन्टमा बस्थेँ क्या चाबेलमा होइन, अनि पानीको त प्रब्लम छ नि त, अनि त्यतिखेर नुहाउँदाखेरि चाहिँ पानी सकेको थियो है, पानी नुहाउँदा नुहाउँदै पानी सक्यो होइन।
हजुर हजुर हजुर। नुहाउँदा नुहाउँदै पानी सक्यो?
अब माथि घरपट्टि आन्टीहरू पनि त्यतिखेर हुनुहुन्थेन क्या, सानो एउटा काम गर्ने नानी थियो होइन त्यहाँ माथि बस्ने।
हजुर हजुर
अनि अब उसलाई बोलाउनलाई पनि गाह्रो, आफूलाई बाहिर जान हतार भइसक्यो तर पानी छैन, नुहाउन पाएको छैन, गाजै गाज छ।
हजुर।
त्यो चिज चाहिँ म बिर्सिनँ।
अनि त्यसपछि के गर्नुभयो?
त्यस पछाडि अब जारको पानी धेरै टाइम पुरै भएन होइन, अनि अब किनेर लगेको जारको माया त लाग्छ नि त होइन, स्ट्रगल गरेर बसेको मान्छे पहिला त।
हजुर हजुर।
अनि त्यही जारको पानी लिएर गएर दुई जार लिएर गएर नुहाएँ। अनि
आमा बुबाभन्दा पहिलो किस कसलाई गर्नुभयो?
आमा र बुवाभन्दा
हजुर, आफ्नो फ्यामिलीभन्दा बाहिरको
फ्यामिलीभन्दा बाहिरको मैले साथीभाइहरूलाई गरेँ।
साथीभाइहरूलाई
गालामा किस त जसलाई पनि गरिन्छ नि अहिले भेटेपछि।
भेटेपछि जलन गर्नुहुन्छ? त्यसो भए बेबीलाई नै एक किस दिनु नि त।
अब बेबीलाई चाहिँ होइन, फेरि मेललाई होइन कि फिमेललाई, फिमेललाई मात्र हो।
फिमेललाई मात्रै हो? अहिलेसम्म मेललाई किस गर्नुभएको छैन?
मेललाई फिल्ममा गरेको छु।
फिल्ममा मात्रै? कतिजना जतिलाई गर्नुभयो?
फिल्ममा त गरेँ होला हौ धेरैलाई।
कतिजना जति यसो?
हिरो हिरोइन भएर खेलेपछि त त्यो किसिमको केमिस्ट्री देखाउनु पऱ्यो होइन, मिल्नु पऱ्यो।
हजुर,
त्यो कारणले गर्दाखेरि अब गरेँ होला 7-8 जनालाई।
जम्मा एची लास्टै थोरै गर्नुभएको रहेछ त। अनि ल ठिक छ। आफूलाई आफू कतिको सेक्सी लाग्छ तपाईँ?
म कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ लाग्दैन। म सेक्सी कहिलेकाहीँ चाहिँ म सेक्सी नै छु जस्तो लाग्छ, लाग्छ ठिकै।
कहिलेकाहीँ लाग्छ? लाग्छ? ठिकै लाग्छ कि बढी नै लाग्छ कि लाग्दैन?
बढी सेक्सी चाहिँ लाग्दैन, ठिकै लाग्छ।
कुन बेलामा बढी सेक्सी लाग्छ?
जब म नुहाउन जान्छु, जब म ऐना हेर्दै नुहाउँछु तब सेक्सी लाग्छ म आफू।
आची ऐना हेर्दै नुहाउँदा सेक्सी लाग्छ? ल ठिक छ।
पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतमको निर्माण तथा अभिनय रहने सिनेमा अनुरागका लागि अभिनेता समुद्र पण्डित फाइनल भएका छन्।
पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमको निर्माण तथा अभिनय रहने सिनेमा अनुरागमा अन्तत समुद्र पण्डित फाइनल भएका छन्। सत्यराज चौलागाईको निर्देशन रहने यो सिनेमा कार्तिकको अन्तिमबाट फ्लोरमा जाने भएको छ। आधिकारिक घोषणा भएसँगै चर्चामा आउन सुरु गरेको यो सिनेमा सिनेमाका मुख्य अभिनेताका कारण अझै चर्चामा छाइरह्यो। सुरुमा यस सिनेमामा मोडल दीपक घिमिरे फाइनल भएका थिए, तर फाइनल भएको केही दिनमै दीपकले सिनेमा छाडे। उनी बाहिरिने बित्तिकै अभिनेता पल शाह 18 लाख रुपियाँ पारिश्रमिकसहित अनुबन्धित भएका थिए।
तर पछि पलले पनि यो सिनेमा छोडे। पल सिनेमाबाट बाहिरिएपछि एलिजाले यतिबेला समुद्र पण्डितलाई सिनेमामा अनुबन्धित गरेकी हुन्।
फिल्मी अपडेटको अन्तमा छौँ हामी र जाँदा जाँदै सिनेमा ऐश्वर्याले पीजी सर्टिफिकेट पाएको जानकारी पनि हामी तपाईँलाई दिइहाल्छौँ। अर्थात् 16 वर्ष मुनिका बालबालिकाले अभिभावकसँगै ऐश्वर्या हेर्नुपर्नेछ। सिनेमामा भएका द्वन्द्व सिनका कारण सेन्सरले पीजी सर्टिफिकेट दिएको हो।
कार्तिक 9 गते छठ पर्वको अवसर पारेर प्रदर्शनमा आउन लागेको सिनेमा ऐश्वर्यले पीजी सर्टिफिकेट पाएको छ। अब यो सिनेमालाई 16 वर्ष मुनिका बालबालिकाले अभिभावकसँग हेर्नुपर्नेछ। सिनेमामा भएका केही द्वन्द्वका दृश्यका कारण सिनेमाले पीजी सर्टिफिकेट पाएको हो। अघिल्लो हप्ता प्रदर्शनमा आएको सिनेमा रुद्रप्रियालाई पनि सेन्सरले पीजी सर्टिफिकेट दिएको थियो। दिवाकर भट्टराईको लेखन तथा निर्देशन रहेको सिनेमा ऐश्वर्यामा रमेश उप्रेती, प्रशान्त ताम्राकार, दीपिका प्रसाई, केकी अधिकारी लगायतको मुख्य भूमिका रहेको छ।
यो सँगै फिल्मी अपडेट यति नै। हामी फेरि पनि अर्को फिल्मी अपडेटमा विभिन्न फिल्मी खबरहरू लिएर उपस्थित हुनेछौँ। Keep watching First Network.
Farsi network हेर्नकै लागि।